इ-कमर्स बिजनेसको एउटा राम्रो र महत्त्वपूर्ण फाइदा भनेको चाहिँ यदि तपाईलाई एउटा इ-कमर्स प्लेटफर्ममा मात्र सेल गर्न जान्नु वा सिक्नुभयो भने पनि तपाईले बाँकीको इ-कमर्स प्लेटफर्ममा नि राम्रोसँग प्रडक्ट्सहरूको सेलिङ गरिकन यही इ-कमर्स बिजनेसबाट राम्रो इन्कम कमाइराख्न सक्नुहुनेछ। यदि मैले मेरो आफ्नै कुरा गर्नु पर्यो भने मैले पहिले एमाजोन इन्डियामा प्रडक्ट्सहरूलाई सेलिङ गर्न सिकेको थिएँ र यही एमाजोन इन्डियामा मैले प्रडक्ट्सहरूलाई सेल गर्न सिकेको भएर मात्र चाहिँ मैले इन्डियाको बाँकी अरू इ-कमर्स प्लेटफर्म्सहरू जस्तै कि फ्लिपकार्ट, स्न्यापडिल, मन्त्रा, मेसो र उडान जस्ता इ-कमर्स प्लेटफर्महरूमा मैले मेरो प्रडक्ट्सहरूको सेलिङ गर्नमा मलाई एकदमै सजिलो भएको थियो। तर जो चाहिँ नयाँ नेपाली सेलर्सहरू हुनुहुन्छ र जसलाई इ-कमर्स बिजनेस के हो र कसरी काम गर्छ भन्ने बारेमा त्यति धेरै कुरा वा जानकारी थाहा भएको हुँदैन, यस्ता नयाँ सेलर्सहरूले इ-कमर्स बिजनेसमा फेस गर्ने एकदमै ठुलो च्यालेन्ज भनेको चाहिँ आफ्नो प्रडक्ट्सहरूमा धेरै सेल्स अर्डरहरू नलिएर आउन सक्नुको हुने गर्दछ। उदाहरणको लागि तपाईँले दराज नेपालमा सेलर त बन्नुभयो, तर तपाईँले आफ्नो प्रडक्ट्सहरूमा कुनै सेल्स अर्डर नै लिएर आउन सक्नु भएन भने अब तपाईँले तपाईँको दराज नेपालको बिजनेसलाई स्मुथली रन गरिराख्नमा तपाईँलाई एकदमै गाह्रो नै पर्न सक्नेछ। त्योभन्दा नि सेल्स अर्डर यदि तपाईँले तपाईँको प्रडक्ट्सहरूमा लिएर आउन सक्नु भएन भने अब तपाईँले तपाईँको प्रडक्ट्सहरूको खरिदमा युज गर्नुभएको तपाईँको लगानीको पैसालाई नै तपाईँले रिकभर गर्नमा तपाईँलाई नै एकदमै गाह्रो पर्नेछ। जुन लगानीको पैसालाई तपाईँले प्रडक्ट्सहरूको सेलिङबाट समयमा रिकभर नगर्न सक्नु भनेको पनि एक प्रकारको घाटा वा लस सरी नै हुने गर्दछ नयाँ नेपाली सेलर्सहरूका लागि। त्यसैले नयाँ नेपाली सेलर्सहरूले इ-कमर्स बिजनेसमा ढिला नभएर चाँडै सक्सेस पाउन छ भने इ-कमर्स प्लेटफर्म्सहरूमा सेल गर्ने प्रडक्ट्सहरूमा धेरैभन्दा धेरै सेल्स अर्डरहरूलाई लिएर आउन सक्नु र जान्नुपर्ने हुन्छ र त्यो पनि निकै नै कम टाइम विन्डोभित्र। तर इ-कमर्स बिजनेसको सुरुवाती बेलामा इ-कमर्स प्लेटफर्म्सहरूमा प्रडक्ट्सहरूमा सेल्स अर्डर लिएर आउने काम कहिले नै सजिलो भने चाहिँ हुने गर्दैन, किनभने प्रडक्ट्सहरूमा सेल्स अर्डर लिएर आउनको लागि सेलरको प्रडक्ट लिस्टिङ स्किल्स र इ-कमर्स प्लेटफर्म्सहरूमा एड्सहरूलाई रन गर्ने स्किल एकदमै राम्रो भएको हुनुपर्नेछ। यदि नयाँ सेलरहरूलाई इ-कमर्स प्लेटफर्म जस्तै कि दराज नेपाल वा एमाजोनमा एड्स नै रन गर्न आउँदैन भने पनि नयाँ सेलरहरूलाई उसको प्रडक्ट्सहरूमा सेल्स अर्डर लिएर आउनमा एकदमै गाह्रो पर्नेछ। र यदि सेलरलाई इ-कमर्स प्लेटफर्म्सहरूमा एड्स रन त गर्न आउँछ, तर सही वा प्रपर तरिकाबाट चाहिँ प्रडक्ट्सहरूमा एड्स रन गर्ने स्किल सिकेको वा जानेको छैन भने पनि यस्तो बेलामा यस्ता सेलरहरूलाई प्रडक्ट्सहरूमा एक दुईटा जस्तो सेल्स अर्डर आए तापनि उनीहरूले नानाभाँती तरिकाले प्रडक्ट्सहरूमा एड्सलाई रन गरेको भएर यस्तो सेलरहरूलाई आएको सेल्स अर्डरभन्दा बढी एड्स एक्सपेन्सेस हुन गएर इ-कमर्स बिजनेसमा घाटा हुन सक्ने सम्भावना पनि इ-कमर्स बिजनेसमा सधैँ भइ नै राख्ने गर्दछ। जुन बारेमा अझै बढी जान्न र बुझ्नको लागि तपाईँले मेरो यस भिडियोलाई नै हेर्न सक्नुहुनेछ। यदि मेरो पर्सनल एक्सपिरियन्सबाट भन्नु पर्यो भने दराज नेपालमा प्रडक्ट्सहरूलाई सेलिङ गर्नुभन्दा एमाजोन एफबीमा प्रडक्ट्सहरूलाई पठाइकन चाहिँ प्रडक्ट्सहरूको सेलिङ गर्न ट्रिपल टाइम्स बढी गाह्रो, अप्ठ्यारो र धेरै नै जोखिमपूर्ण हुने गर्दछ। किनभने Amazon international e commerce market place भएको भएर एमाजोनमा सेलर र प्रडक्ट कम्पिटिसन सधैँ एकदमै हाई र डिफिकल्ट खालेवाला हुने गर्दछ। जुन यो हाई कम्पिटेटिभ सेलिङ इन्भाइरोमेन्टले नयाँ एमाजोन सेलरहरूलाई as an Amazon seller long टर्ममा टिकिराख्नमा एकदमै गाह्रो बनाइदिने गर्दछ। सो नयाँ नेपाली सेलर जो चाहिँ नेपालमा भएर पनि सुरुवाती बेलामा दराज नेपालबाट नभएर एमाजोन एफबीमा डाइरेक्टली प्रडक्ट्सहरूलाई सेल गर्ने बारेमा सोचिराख्नु भएको छ भने चाहिँ म उहाँहरूलाई एउटा सुझाव के दिन चाहन्छु कि तपाईँ इ-कमर्स बिजनेसमा सेल्स अर्डर लिएर आउन कतिको सक्नुहुन्छ वा सक्नु हुँदैन भनी थाहा पाइराख्नुको लागि भनेर भए पनि एकपटक दराज नेपालमा प्रडक्ट्सहरूलाई सेल गरेर पहिला त सेल्स अर्डर लिएर आउनमा कोसिस गर्नुहोस् र यदि तपाईँले एक महिनामा कम्तीमा पनि 100देखि 500 वा 1000वटा जतिको सेल्स अर्डर यदि तपाईँले तपाईँको प्रडक्ट्सहरूमा लिएर आउन सक्नुभयो भने मात्र भने चाहिँ तपाईँले एमाजोन एफबीमा पनि तपाईँले प्रडक्ट्सहरूको सेलिङ गर्न सक्नुहुनेछ भने तपाईँले तपाईँको सेलिङ गर्न सक्ने क्षमताको बारेमा तपाईँलाई थाहा पाइराख्न सक्नुहुनेछ। तर बिना कुनै इ-कमर्स प्लेटफर्म्सहरूमा सेलिङ एक्सपिरियन्स नभइकन नै एमाजोन एफबीमा डाइरेक्टली प्रडक्ट्सहरूलाई पठाइकन सेल गर्न खोज्नु चाहिँ नयाँ नेपाली सेलरहरूका लागि एकदमै रिस्की र जोखिमपूर्ण हुनेछ जस्तो मलाई लाग्दछ। जुन एमाजोन एफबीएको जोखिमको बारेमा थाहा पाइराख्न तपाईँले अस्ट्रेलियामा बस्ने नेपाली सेलरलाई एमाजोन एफबीए गर्न खोज्दाफेरिको उसले भोग्नु परेको ठुलो लसको स्टोरीलाई एकपटक सुन्नु भएर यो एमाजोन एफबीएसँग जोडिएको जोखिम सम्बन्धी जानी र बुझिराख्न तपाईँले सक्नुहुनेछ। त्यसैले यदि तपाईँ इ-कमर्स बिजनेसमा भर्खरै नयाँ हुनुहुन्छ र योभन्दा अगाडि तपाईँले कुनै पनि इ-कमर्स प्लेटफर्म्सहरूमा सेल गर्नु भएको नै छैन भने चाहिँ तपाईँले नेपालको दराज नेपालमा सेलर भइकन प्रडक्ट्सहरूमा धेरैभन्दा धेरै सेल्स अर्डर लिएर आउन जान्न र सिक्नु भएपछि मात्र चाहिँ नयाँ सेलरहरूलाई भविष्यमा एमाजोन एफबीएबाट नि प्रडक्ट्सहरूको धेरै र चाँडो सेलिङ गरिकन आफ्नो बिजनेसको ग्लोबल मार्केटमा एक्सपान्सन नि भविष्यमा गर्न सक्नुहुनेछ नयाँ नेपाली सेलरहरूले। यसरी सुरुवाती बेलामा नयाँ नेपाली सेलरहरूका लागि एमाजोनभन्दा कम रिस्की पर्ने दराज नेपाल जस्तो नेपालको नै इ-कमर्स प्लेटफर्ममा एज अ सेलर बनेर सेलिङ एक्सपिरियन्स पहिला त गेन गर्नु भएर र इ-कमर्स प्लेटफर्महरूबाट सेल्स अर्डर लिएर आउन सक्ने स्किललाई सिकेर भ्याउनु भएपछि चाहिँ यस्ता अनलाइनबाट प्रडक्ट्सहरूलाई सेल गर्न सक्ने प्रडक्ट सेलिङ एक्सपिरियन्स गेन गरेका सेलरहरूले यसपछि भने चाहिँ संसारको जुनसुकै इकमर्स प्लेटफर्म्सहरूबाट पनि प्रडक्ट्सहरूलाई सेल गरिकन इकमर्स बिजनेसबाट कन्सिस्टेन्टली इन्कम कमाइराख्न सक्ने छन् भन्ने मैले आफ्नो धेरै वर्षको अनुभवबाट बुझेको छु। अन्तिममा, चाहे त्यो इकमर्स प्लेटफर्म दराज नेपालको होस् वा एमाजोन इन्डियाको, यदि कुनै पनि इकमर्स सेलरलाई अनलाइनबाट प्रडक्ट सेलिङ गर्न सकिने कला, खुबी वा स्किललाई एकदमै राम्रोसँग जानेको, बुझेको र सिकेको छ भने यस्तो सेलरहरूले भने चाहिँ भविष्यमा जुनसुकै इकमर्स प्लेटफर्ममा नि प्रडक्ट्सलाई बेचिकन राम्रो पैसा, फाइदा र इन्कमलाई उनीहरूको इकमर्स बिजनेसबाट कन्सिस्टेन्टली नै कमाइराख्न भने सक्नेछन् जस्तो मलाई लाग्दछ। एपिसोड राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।